लोकसेवा आयोगको तयारी गरेर बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा आजको अर्को सेट 36 मा फेरि पनि स्वागत छ। यदि योभन्दा अगाडिका सेटहरू हेर्नु भएको छैन भने कृपया प्लेलिस्टमा गएर हेरिदिनुहोला। सुरु गरौँ आजको टपिक भूगोल, वातावरण र जनसङ्ख्या। प्रश्न नम्बर 1 मा रहेको छ, पासाङ लामो शेर्पाले सगरमाथा आरोहण कहिले गरेकी थिइन्? अप्सन नम्बर ए विक्रम सम्वत 2052 वैशाख 10 गते, बीमा विक्रम सम्वत 2050 वैशाख 10 गते, सीमा विक्रम सम्वत 2051 वैशाख 10 गते, डीमा विक्रम सम्वत 2049 वैशाख 10 गते। प्रश्न नम्बर 1 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी विक्रम सम्वत 2050 वैशाख 10 गते चाहिँ पासाङ लामो शेर्पाले सगरमाथाको आरोहण गरेकी थिइन्। प्रश्न नम्बर 2 मा रहेको छ, तिला नदी कुन नदीको सहायक नदी हो? अप्सन नम्बर ए कोशी, बीमा गण्डकी, सीमा कर्णाली, डीमा महाकाली। प्रश्न नम्बर 2 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी कर्णाली नदीको सहायक नदी चाहिँ तिला नदी रहेको छ। प्रश्न नम्बर 3 मा रहेको छ, कुन देश भूमध्य सागर र कृष्ण सागरमा दुवैसँग जोडिएको छ र युरोपको बिरामी भनेर चिनिन्थ्यो? Option number A Italy, B Greece, C Turkey, D Spain. प्रश्न नम्बर 3 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी टर्की चाहिँ भूमध्य सागर र कृष्ण सागर दुवैसँग जोडिएको र युरोपको बिरामी देश रहेको छ। प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा जनगणनाको सुरुवात कहिलेदेखि भएको हो? अप्सन नम्बर ए विक्रम सम्वत 1978, बीमा विक्रम सम्वत 2008, सीमा विक्रम सम्वत 1968, डीमा विक्रम सम्वत 2058। प्रश्न नम्बर 4 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी चाहिँ रहेको छ विक्रम सम्वत 1968 मा चाहिँ नेपालको जनगणनाको सुरुवात भएको थियो। प्रश्न नम्बर 5 मा रहेको छ, ब्लू प्लानेट पुरस्कार कुन क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्ने व्यक्तिहरू वा संस्थाहरूलाई दिइन्छ? अप्सन नम्बर ए खेलकुद र मनोरञ्जन क्षेत्रमा, बीमा पृथ्वीको वातावरणीय क्षेत्रमा, सीमा साहित्य र कला क्षेत्रमा, डीमा आर्थिक विकास र व्यापारमा। प्रश्न नम्बर 5 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी पृथ्वीको वातावरणीय क्षेत्रमा चाहिँ ब्लू प्लानेट पुरस्कार महत्त्वपूर्ण योगदान दिने व्यक्तिहरूलाई दिइन्छ। प्रश्न नम्बर 6 रहेको छ, इतिहास र संस्कृतिबाट पौराणिक पात्र प्रद्युम्नका पिता को हुन्? Option number A Arjun, B Krishna, C Vasudev, D Pandu. प्रश्न नम्बर 6 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी कृष्ण चाहिँ पौराणिक पात्र प्रद्युम्नका पिता रहेका छन्। यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, स्वयम्भूका दुई आँखालाई के को प्रतीक मानिन्छ? अप्सन नम्बर ए दया र करुणा, बीमा करुणा र ज्ञान, सीमा दया र ज्ञान, डीमा माथिको कुनै होइन। प्रश्न नम्बर 7 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए करुणा र ज्ञान चाहिँ स्वयम्भूका दुई आँखालाई प्रतीकको रूपमा मानिने गरिन्छ। प्रश्न नम्बर 8 मा रहेको छ, म्याग्ना कार्टा कहिले जारी भएको थियो? अप्सन नम्बर ए 1181 जुन 15, बीमा 1213 जुन 15, सीमा 1215 जुन 15, डीमा 1234 जुन 15। प्रश्न नम्बर 8 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 1215 जुन 15 मा चाहिँ म्याग्ना कार्टा जारी भएको थियो। प्रश्न नम्बर 9 मा रहेको छ, थारू जातिको पुरोहितलाई के भनिन्छ? Option number A Bharra, B Nasu, C Ngodoba, D Gobachu. प्रश्न नम्बर 9 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए भर्रा चाहिँ थारू जातिको पुरोहितलाई भनेर भनिन्छ। प्रश्न नम्बर 10 मा रहेको छ, किराँत वंशका अन्तिम राजा को थिए? Option number A Yalambar, B Gasti, C Patuku, D Jitedasti. प्रश्न नम्बर 10 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी गस्ती चाहिँ किराँत वंशको अन्तिम राजा थिए। यस्तै अर्को टपिक रहेको छ आर्थिक पक्ष र विकास। प्रश्न नम्बर 11 मा रहेको छ, आर्थिक वर्ष 2082-83 को बजेट वित्तीय व्यवस्थाको लागि कति प्रतिशत बजेट छुट्याएको थियो? अप्सन नम्बर ए 17.5%, बी 18%, सी 19.1%, डीमा 20%। प्रश्न नम्बर 11 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 19.1% चाहिँ आर्थिक वर्ष 2082-83 को बजेट वित्तीय व्यवस्थापनको लागि छुट्याएको थियो। प्रश्न नम्बर 12 मा रहेको छ, नेपालमा सर्वप्रथम कसको पालामा रेल सेवा सुरु भएको हो? Option number A Chandra Shamsher, B Bhim Shamsher, C Juddha Shamsher, D Padma Shamsher. प्रश्न नम्बर 12 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए चन्द्र शमशेरका पालामा नेपालमा रेल सेवाको सुरुवात भएको थियो। यस्तै प्रश्न नम्बर 13 मा रहेको छ, नेपालमा कति प्रजातिका यार्सा गुम्बा पाइन्छन्? अप्सन नम्बर ए 10, बीमा 12, सीमा 13, डीमा 15। प्रश्न नम्बर 13 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 13 प्रकारका यार्सा गुम्बा चाहिँ नेपालमा पाइने गर्दछन्। प्रश्न नम्बर 14 मा रहेको छ, 16औं योजना अनुसार आर्थिक वर्ष 2085-86 को लक्ष्य अनुसार 30 मिनेटभित्र स्वास्थ्य संस्थामा पुग्ने परिवारको प्रतिशत कति हो? अप्सन नम्बर ए 67%, बीमा 77%, सीमा 80%, डीमा 90%। 14 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी चाहिँ करेक्ट रहेको छ। 90% चाहिँ 16औं योजना अनुसार आर्थिक वर्ष 85-86 को लक्ष्य अनुसार 30 मिनेटभित्र स्वास्थ्य संस्थामा पुग्ने परिवारको प्रतिशत रहेको छ। प्रश्न नम्बर 15 मा रहेको छ, नेपालमा नाइट ल्यान्डिङ फेसिलिटी भएको विमानस्थल संख्या कति रहेको छ? अप्सन नम्बर ए 9, बीमा 10, सीमा 8, डीमा 7। प्रश्न नम्बर 15 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 10 चाहिँ नेपालमा नाइट ल्यान्डिङ फेसिलिटी भएको विमानस्थल रहेका छन्। यस्तै अर्को टपिक रहेको छ शासन पद्धति र संविधान। प्रश्न नम्बर 16 मा रहेको छ, नेपालको संविधानमा संविधान सभाका कतिजना सभासदले हस्ताक्षर गरेका थिए? अप्सन नम्बर ए 501, बीमा 512, सीमा 537, डीमा 550। प्रश्न नम्बर 16 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 537 जनाले नेपालको संविधानमा संविधान सभामा हस्ताक्षर गरेका थिए। प्रश्न नम्बर 17 मा रहेको छ, नेपालको संविधानका सम्बन्धमा कुन विचार गलत छ? अप्सन नम्बर ए प्रत्येक व्यक्तिलाई सूचनाको हक हुनेछ, बीमा प्रत्येक नागरिकलाई स्वच्छ वातावरणको हक हुनेछ, सीमा प्रत्येक व्यक्तिलाई शोषण विरुद्धको हक हुनेछ र डीमा प्रत्येक नागरिकलाई निशुल्क शिक्षाको हक हुनेछ। प्रश्न नम्बर 17 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी प्रत्येक नागरिकलाई निशुल्क शिक्षाको हक हुनेछ भन्ने कुरा नेपालको संविधानमा गलत विचार रहेको छ। यस्तै प्रश्न नम्बर 18 मा रहेको छ, संविधानको धारा नम्बर 31 मा के रहेको छ? अप्सन नम्बर ए शिक्षा सम्बन्धी हक, बीमा स्वतन्त्रताको हक, सीमा समानताको हक, डीमा न्याय सम्बन्धी हक। प्रश्न नम्बर 18 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए शिक्षा सम्बन्धी हक चाहिँ नेपालको संविधानको धारा 31 मा रहेको छ। यस्तै प्रश्न नम्बर 19 मा रहेको छ, नेपालमा जम्मा कतिवटा स्थानीय तह रहेका छन्? अप्सन नम्बर ए 753, बीमा 763, सीमा 754, डीमा 764। प्रश्न नम्बर 19 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 753 वटा चाहिँ नेपालमा स्थानीय तह रहेका छन्। प्रश्न नम्बर 20 मा रहेको छ, नेपालको संविधानको धारा कतिमा निर्वाचन आयोगको गठन सम्बन्धी व्यवस्था गरेको छ? अप्सन नम्बर ए 245, बीमा 246, सीमा 247, डीमा 248। प्रश्न नम्बर 20 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 245 नेपालको संविधानको धारामा चाहिँ निर्वाचन आयोगको गठन सम्बन्धी व्यवस्था गरेको छ। यस्तै अर्को टपिक रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था। प्रश्न नम्बर 21 मा रहेको छ, सार्कको प्रथम महिला महासचिव फतिमात थियना सैयद कुन देशका हुन्? अप्सन नम्बर एमा नेपाल, बीमा भारत, सीमा श्रीलङ्का, डीमा मालदिप्स। प्रश्न नम्बर 21 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी मालदिप्सकी चाहिँ सार्कको प्रथम महिला महासचिव फतिमात थियाना सैयद रहेकी छिन्। प्रश्न नम्बर 22 मा रहेको छ, देहायको कुन भनाइ सही हो? अप्सन नम्बर ए बेलायतसँग नेपालको सम्बन्धले सैनिक, आर्थिक र शिक्षा क्षेत्रमा प्रभाव पारेको छ। 2मा गोर्खा सैनिक बेलायती सेनामा समावेश हुने परम्परा दैत्य सम्बन्धपछि सुरु भएको हो। 3मा नेपाल बेलायत सम्बन्धमा हाल कुनै प्रकारको सहयोग र सहकार्य छैन। 4मा बेलायती नेपालमा लगानी गर्ने प्रमुख मुलुकमध्ये पर्छ। प्रश्न नम्बर 22 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए II र IB1 ले चाहिँ सही रहेका छन्।
भनाइ एक, नेपालले चाहिँ बेलायतसँग नेपालको सम्बन्धले शैक्षिक, सैनिक, आर्थिक र शिक्षा क्षेत्रमा प्रभाव पारेको छ भन्ने भनाइ सही रहेको छ। दोस्रोमा गोर्खा सैनिक बेलायती सेनामा समावेश हुने परम्परा द्वैत सम्बन्धपछि सुरु भएको हो भन्ने भनाइ सही रहेको छ भने अर्को चाहिँ बेलायतमा नेपालमा लगानी गर्ने प्रमुख मुलुकमा पर्छ भन्ने भनाइ सही रहेका छन्। प्रश्न नम्बर 23 मा रहेको छ, नेपाल कहिले संयुक्त राष्ट्र सङ्घीय आर्थिक तथा सामाजिक परिषदमा सदस्यमा निर्वाचित भयो? अप्सन नम्बर ए 2022 मार्च 15, बीमा सन् 2023 जुन 1, सीमा सन् 2023 जुन 21, डीमा सन् 2024 जनवरी 10। प्रश्न नम्बर 23 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी सन् 2023 जुन 21 मा चाहिँ नेपाल संयुक्त राष्ट्र सङ्घीय आर्थिक तथा सामाजिक परिषदमा सदस्यमा निर्वाचित भयो। प्रश्न नम्बर 24 मा रहेको छ, विश्व मानव अधिकारको घोषणा संयुक्त राष्ट्र सङ्घको महासभा साधारण सभाबाट कहिले पारित भएको थियो? अप्सन नम्बर डी 10 डिसेम्बर 1948, बीमा 15 अगस्त 1945, सीमा 26 जनवरी 1950 र डीमा 24 अक्टोबर 1948। प्रश्न नम्बर 24 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए रहेको छ 10 डिसेम्बर 1948 मा चाहिँ विश्व मानवाधिकारको घोषणा संयुक्त राष्ट्र सङ्घको साधारण सभाबाट पारित भएको थियो। यस्तै अर्को रहेको छ प्रश्न नम्बर 25 मा साउथ एसियाली फ्री ट्रेड एरियाको कति धारा रहेका छन्? अप्सन नम्बर ए 15, बीमा 20, सीमा 25, डीमा 30। प्रश्न नम्बर 25 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 25 धारा रहेका छन्। यस्तै अर्को टपिक रहेको छ विज्ञान प्रविधि जनस्वास्थ्य र समसामयिक गतिविधि अन्तर्गत प्रश्न नम्बर 26 मा रहेको छ हेलिकप्टरको आविष्कारक कर्ता को हुन्? अप्सन नम्बर ए राइट दाजुभाइ, बीमा लुइस चार्ल्स ब्रेकेट, सीमा थोमस एडिसन, डीमा निकोला टेस्ला। प्रश्न नम्बर 26 को करेक्ट आन्सर रहेको छ option number B Louis Charles Bacquet चाहिँ हेलिकप्टरको आविष्कारकर्ता रहेका छन्। प्रश्न नम्बर 27 मा रहेको छ सबैभन्दा बढी रोग सार्ने जीव कुन हो? अप्सन नम्बर ए मुसा, बी झिङ्गा, सी लामखुट्टे, डी भुसुना। प्रश्न नम्बर 27 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी चाहिँ करेक्ट, झिङ्गा चाहिँ सबैभन्दा बढी रोग सार्ने जीव रहेको छ। प्रश्न नम्बर 28 मा रहेको छ हाल वैज्ञानिकहरूले सबैभन्दा बढी प्रयोग गरिरहेको बिग डाटा एनालाइटिक्स प्रविधि कुन हो? Option number A cloud computing, बीमा क्वान्टम कम्प्युटिङ, सीमा मेसिन लर्निङ र डीमा डेस्कटप कम्प्युटिङ। प्रश्न नम्बर 28 को करेक्ट आन्सर रहेको छ option number C machine learning चाहिँ हाल वैज्ञानिकहरूले सबैभन्दा बढी प्रयोग गरिरहेको बिग डाटा एनालाइटिक्स प्रविधि रहेको छ। प्रश्न नम्बर 29 मा रहेको छ पहिलो महिला अन्तरिक्ष यात्री को हुन्? Option number A Sylvia Carlson, बीमा भेलेन्टिना टेरेस्कोभा, सीमा युरी गागरिन, डीमा चार्ल्स सिमोनोआई। प्रश्न नम्बर 29 को करेक्ट आन्सर रहेको छ option number B Valentina Tereshkova चाहिँ पहिलो महिला अन्तरिक्ष यात्री रहेकी छिन्। प्रश्न नम्बर 30 मा रहेको छ मौरी वा बारुलाको टोकाइमा कुन रासायनिक पदार्थ हुने कारणले पोल्छ? Option number A sulphuric acid, बीमा एसिटिक एसिड, सीमा नाइट्रिक एसिड, डीमा हाइड्रोक्लोरिक एसिड। प्रश्न नम्बर 30 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी एसिटिक एसिडका कारणले चाहिँ मौरी वा बारुलाको टोकाइमा चाहिँ रासायनिक पदार्थको कारणले पोल्ने गर्दछ। यस्तै अर्को टपिक रहेको छ कार्यालय तथा सार्वजनिक व्यवस्थापन। प्रश्न नम्बर 31 मा रहेको छ कार्यालय व्यवस्थापकको प्रमुख कार्य के हो? अप्सन नम्बर ए कर्मचारीलाई कारवाही गर्नु, बीमा कार्ययोजना बनाउनु, सीमा कम्प्युटर जडान गर्नु, डीमा रिपोर्ट अध्ययन गर्नु। प्रश्न नम्बर 31 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी कार्ययोजना बनाउनु चाहिँ कार्यालय व्यवस्थापकको प्रमुख कार्य रहेको छ। प्रश्न नम्बर 32 मा रहेको छ नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्र कार्यान्वयन कहिलेदेखि आएको हो? अप्सन नम्बर ए विक्रम सम्वत 2070 वैशाख 2, बीमा विक्रम सम्वत 2070 वैशाख 20, सीमा विक्रम सम्वत 2071 वैशाख 2 र डीमा विक्रम सम्वत 2071 वैशाख 20। प्रश्न नम्बर 32 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए विक्रम सम्वत 2070 वैशाख 2 गतेदेखि चाहिँ नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्र कार्यान्वयनमा आएको थियो। प्रश्न नम्बर 33 मा रहेको छ, उत्प्रेरणालाई कस्तो किसिमको प्रक्रियाको रूपमा लिइन्छ? अप्सन नम्बर ए आर्थिक, बी सामाजिक, सी शारीरिक, डी मनोवैज्ञानिक। प्रश्न नम्बर 33 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी उत्प्रेरणालाई चाहिँ मनोवैज्ञानिक रूपमा चाहिँ लिइने गरिन्छ। यस्तै प्रश्न नम्बर 34 मा रहेको छ, विद्युतीय शासनमा रहेका कमजोर पक्ष देखाएको मध्ये कुन हो? अप्सन नम्बर ए प्रारम्भमा बढी खर्चिलो, बीमा प्रतिस्पर्धी, सीमा इन्फर्मेसन सेयर गर्ने संस्कृति नहुनु, डीमा माथिका सबै गलत। प्रश्न नम्बर 34 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबै गलत रहेका छन् विद्युतीय शासनमा रहेका कमजोर पक्ष मध्ये। प्रश्न नम्बर 35 मा रहेको छ, नागरिकले सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नु दिएको मध्ये कुन विषयसँग सम्बन्धित छ? अप्सन नम्बर ए मानवाधिकार, बी आर्थिक सद्भाव, सी वैधानिक कर्तव्य, डी व्यक्तिका हक। प्रश्न नम्बर 35 मा करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी वैधानिक कर्तव्य चाहिँ नागरिकले सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नु देखेको मध्ये विषयसँग सम्बन्धित रहेको छ। अर्को रहेको छ व्यवहारिक गणित। प्रश्न नम्बर 36 मा रहेको छ, यदि एबी र बीए दुई अङ्कको सङ्ख्याहरू छन् र एबी इन्टु बीए बराबर 7A6 भए ए र बी का मानहरू कति कति हुन्, कति कति हुन सक्छन्? Option number A, A equal to 3 र B equal to 2, A equal to 2 र बी इक्वल टु 3, सीमा A equal to 4, B equal to 3, डीमा A equal to 3, B equal to 4। प्रश्न नम्बर 36 को करेक्ट आन्सर रहेको छ option number A, A equal to 3 र बी इक्वल टु 2 चाहिँ मानहरू सही रहेका छन्। यस्तै प्रश्न नम्बर 37 मा रहेको छ, सरल गर्नुहोस् 0.00055 divided by 0.55 of 0.5 into 100। Option number एमा 100, बीमा 2, सीमा 1000, डीमा 1। प्रश्न नम्बर 37 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 2 चाहिँ यसको करेक्ट आन्सर रहेको छ। यस्तै प्रश्न नम्बर 38 मा रहेको छ, एउटा वर्गको भुजा 10 सेन्टिमिटर छ भने त्यसको भुजाको लम्बाइ घटेर 8 cm हुन गयो भने कति प्रतिशतले क्षेत्रफल घट्यो? अप्सन नम्बर ए 22%, बी 36%, सी 30%, डी 23%। प्रश्न नम्बर 38 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 36%ले क्षेत्रफल घटेर गयो। यस्तै प्रश्न नम्बर 39 मा रहेको छ, रु 400 को 5 वर्षको ब्याज रु 600 को 4 वर्षको ब्याज एकै ठाउँमा जम्मा गर्दा रु 132 भयो र दुवैको ब्याज दर एउटै भए ब्याज दर पत्ता लगाउनुहोस्। अप्सन नम्बर ए 2%, बी 3%, सी 4%, डी 5%। प्रश्न नम्बर 39 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 3% चाहिँ यसको दुईटैको ब्याज दर चाहिँ रहेको छ। 40 मा रहेको छ, एकजना मानिस 65 केजी तौल भएको मानिसको सट्टामा आउँदा 8जना मानिसको औसत तौल 2.5 केजीले बढ्छ भने उक्त आउने मानिसको तौल कति केजी होला? अप्सन नम्बर ए 82 केजी, बीमा 83 केजी, सीमा 84 केजी, डीमा 85 केजी। प्रश्न नम्बर 40 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी 85 केजी चाहिँ एकजना मानिस 65 केजी तौल भएको मानिसको सट्टामा आउँदा 8जना मानिसको औसत तौल 2.5 केजीले बढ्छ भने उक्त आउने मानिसको तौल चाहिँ 85 केजी रहेको छ। यस्तै अर्को टपिक रहेको छ सार्वजनिक संस्थान। प्रश्न नम्बर 41 मा रहेको छ, सार्वजनिक संस्थानको महत्व देखेको मध्ये कुन हो? अप्सन नम्बर ए व्यक्तिगत नाफा, बी विदेशी लगानी आकर्षक, सीमा राष्ट्रिय विकास, डीमा निजी क्षेत्रलाई बढाउने। प्रश्न नम्बर 41 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी राष्ट्रिय विकास चाहिँ सार्वजनिक संस्थानको महत्व अन्तर्गत पर्ने गर्दछ। यस्तै प्रश्न नम्बर 42 मा रहेको छ, संस्थागत सामाजिक उत्तरदायित्वको मुख्य तत्त्वमा देखेको मध्ये कुन पर्दछ? अप्सन नम्बर ए समुदायप्रति योगदान, बीमा पर्यावरण संरक्षण, सीमा नैतिक व्यापार र अभ्यास, डीमा माथिका सबै। प्रश्न नम्बर 42 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबै चाहिँ संस्थागत सामाजिक उत्तरदायित्वको मुख्य तत्त्वमा पर्ने गर्दछन्।
यस्तै अर्को रहेको छ प्रश्न नम्बर 43 मा रहेको छ, सार्वजनिक संस्थानको प्रभाव कस्तो हुन्छ? अप्सन नम्बर ए केवल स्थानीय, बीमा राष्ट्रिय र क्षेत्रीय, सीमा केवल अन्तर्राष्ट्रिय, डीमा क्षेत्रीय। प्रश्न नम्बर 43 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी राष्ट्रिय र क्षेत्रीय चाहिँ सार्वजनिक संस्थानको प्रभाव रहेको छ। यस्तै प्रश्न नम्बर 44 मा रहेको छ, निजीकरणको कारणले कुन प्रकारको प्रतिस्पर्धा बढ्छ? अप्सन नम्बर ए राष्ट्रिय प्रतिस्पर्धा, बी क्षेत्रीय प्रतिस्पर्धा, सी बजार प्रतिस्पर्धा, डी कुनै प्रतिस्पर्धा पर्दैन। प्रश्न नम्बर 44 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी बजार प्रतिस्पर्धा चाहिँ निजीकरणको कारणले प्रतिस्पर्धा बढ्ने गर्दछ। प्रश्न नम्बर 45 मा रहेको छ, कुन शब्द कर्मचारीको क्षमता निर्माणसँग सम्बन्धित छ? अप्सन नम्बर ए एमआरपी, बीमा सीएसआर, सीमा जीडीपी, डीमा क्यापासिटी बिल्डिङ। प्रश्न नम्बर 45 को करेक्ट आन्सर रहेको छ option number D capacity building चाहिँ कर्मचारीको क्षमता निर्माणसँग सम्बन्धित रहेको छ। यस्तै प्रश्न नम्बर 46 मा रहेको छ, 2080-81 सम्ममा लेखा परीक्षण सम्पन्न भएका संस्थान कति रहेका छन्? अप्सन नम्बर ए 20वटा, बीमा 34वटा, सीमा 35वटा, डीमा 21वटा। प्रश्न नम्बर 46 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 20वटा चाहिँ 80-81 सम्ममा लेखा परीक्षण सम्पन्न भएका संस्थान रहेका छन्। यस्तै प्रश्न नम्बर 47 मा रहेको छ, देहायका कुन कुन मन्त्रालयमा एकवटा मात्र सार्वजनिक संस्थान रहेका छन्? अप्सन नम्बर ए शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीमा खानेपानी मन्त्रालय, सीमा सहरी विकास मन्त्रालय, डीमा माथिका सबै। प्रश्न नम्बर 47 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबैमा चाहिँ एक एकवटा सार्वजनिक संस्थान रहेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, खानेपानी मन्त्रालय, सहरी विकास मन्त्रालय। प्रश्न नम्बर 48 मा रहेको छ, नेपालमा लैङ्गिक उत्तरदायी बजेट विनियोजन कहिलेदेखि सुरु भएको हो? अप्सन नम्बर ए आर्थिक वर्ष 2052-53, बीमा आर्थिक वर्ष 2054-55, सीमा आर्थिक वर्ष 2064-65, डीमा आर्थिक वर्ष 2072-73। प्रश्न नम्बर 48 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी आर्थिक वर्ष 2064-65 देखि चाहिँ नेपालमा लैङ्गिक उत्तरदायित्व बजेट विनियोजन सुरु भएको हो। यस्तै प्रश्न नम्बर 49 मा रहेको छ, नेपाल बीमा समितिको नाम परिवर्तन गरी कहिलेदेखि नेपाल बीमा प्राधिकरण बनाइएको हो? अप्सन नम्बर ए विक्रम सम्वत 2069, बीमा option number B Bikram Sambat 2079, option number C Bikram Sambat 2081 र डीमा विक्रम सम्वत 2082। प्रश्न नम्बर 49 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी विक्रम सम्वत 2079 देखि चाहिँ नेपाल बीमा समितिको नाम परिवर्तन गरी नेपाल बीमा प्राधिकरण बनाइएको हो। यस्तै प्रश्न नम्बर 50 मा रहेको छ, बहुखाता पद्धतिको सट्टामा सुरु भएको एकीकृत खाता प्रणालीलाई के भनिन्छ? अप्सन नम्बर ए सीजीएस, बीमा एलएमबीआईएस, सीमा पीएलएमबीआईएस र डीमा टीएसए। प्रश्न नम्बर 50 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी चाहिँ यसको सही आन्सर रहेको छ। आजको सेटमा के कति क्वेसनहरू मिलाउनु भयो कमेन्ट गर्न भने नभुल्नुहोला र यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।